ईश्वर पोखरेलले भन्छ, ईश्वर पोखरेलले भन्छ। जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
युनिभर्सल टेलिभिजनमा यहाँलाई स्वागत छ।
ईश्वर पोखरेलले भन्छ।
नमस्कार, शुभकामना।
ईश्वर पोखरेलले भन्छ, ईश्वर पोखरेलले भन्छ।
यो यहाँको उम्मेदवारीको सवालमा यहाँको पछिल्लो सन्देश के छ?
मेरो सन्देश के छ भने हामीले पार्टीलाई नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, सामूहिक नेतृत्व अन्तर्गत सञ्चालन गर्नुपर्छ, विधि र पद्धति अनुसार सञ्चालन गर्नुपर्छ र पार्टीलाई जनतामा आधारित बनाउने कुरालाई कमजोर हुन दिँदैन र यसमा केही समस्याहरू आएका छन्, त्यो समस्यालाई समाधान गर्नको लागि हामीले आफ्नो उम्मेदवारी दियौँ।
विजय हुने कुरामा कतिको निश्चिन्त हुनुहुन्छ?
मैले देशभरिबाट आउनुभएका पार्टीका प्रतिनिधि साथीहरूसित कुरा बुझ्दाखेरि, उहाँहरूको स्पिरिट भावना बुझ्दाखेरि हाम्रो विजय निश्चित छ।
यो धेरै पदाधिकारीहरूमा चाहिँ अहिले दोहोरिएको पनि देखिएको छ, यस्तो चाहिँ किन हुन पुग्यो?
कोही मैले पनि राम्रो बुझेको छैन, किनभने पहिले विधान अधिवेशनले एउटा चिज पास गरेको थियो, पछि चाहिँ फेरि अलि अस्वाभाविक लाग्ने गरी यो केन्द्रीय कमिटीको बैठक अपरझट बोलाइयो र त्यो बैठकले ती कुराहरू सहभागी साथीहरूले कुरा उठाउनुभयो। त्यो वास्तवमा त्यसो गर्नु आवश्यक थिएन।
प्रतिनिधिहरूलाई यहाँको आह्वान के छ?
म प्रतिनिधि साथीहरूलाई के भन्न चाहन्छु भने हामीले पार्टीभित्र प्रतिस्पर्धाको कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गर्ने हाम्रो नीति हो। त्यो नीति अनुसार, त्यो विचार अनुसार अगाडि जानुपर्छ।
हस्, thank you.